हेलो हेलो साथीहरू, सबैजना नमस्कार। म विमल श्रेष्ठ, विमल भ्लग। सबजना आरामै सन्चै हुनुहुन्छ होला, I hope होइन। म पनि एकदमै ठिकठाक छु हजुरकै माया साथ सपोर्टले। आज हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। र एकदमै जाडो छ साथीहरू है, मैले ज्याकेट लगाएर टोपी पनि लाउनुपर्छ क्या जस्तो लागिरहेको है। आजको विषय चाहिँ हजुर मेरो टाइटल र थम्बनेलबाट हेरेर थाहा पाइसक्नु भयो होला। एकदमै जाडो छ साथीहरू, हेर्नु हिउँ परिरह, हिउँ जमेर परेर हेर्नुहोस् है, यस्तो बाक्लो हिउँ पऱ्यो आफ्नै क्याम्पमा चट्ट बसेर यस्तो बेन्चीमा बसेर भिडियो बनाउँदैछु। अनि भिडियोको अन्तिमसम्म रहेर साथ दिनु होला। र आजको विषय त तपाईँहरूले टाइटल र थम्बनेल थाहा पाइसक्नु भयो होला आजको विषय है। र विषय सुरु गर्नुभन्दा अगाडि मेरो सानो अनुरोध छ। के अनुरोध भन्दाखेरि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। सब्सक्राइब गरेपछि नोटिफिकेसन अन राख्नु होला। मैले हालेको विभिन्न भिडियोहरू हजुरको सामु हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ है, अनि नोटिफिकेसन आउँछ, भिडियो हेर्न सक्नुहुन्छ। र आजको विषय के छ भन्ने कुरा साथीहरू, लामो अन्तरालपछि है, लामो अन्तरालपछि कम्तीमा 8, 9, 10 महिनाको अन्तरालपछि मैले फाइनल्ली मेरो च्यानल चाहिँ मोनिटाइज भएको छ। हाफ मोनिटाइज गरेको थिएँ मैले हिजो कति बजे, हिजो बेलुका 8 बजीतिर एप्लाई गरेको थिएँ मैले। 3000 वाच टाइम, 1000 सब्सक्राइबर थिएँ, अनि त्यति पुरा थियो। अनि म हाफ मोनो गर्छु भनेर पहिला हाफ मोनो गर्नु लागेको थिएँ, हिजो एप्लाई गरेको थिएँ। अनि आज बिहान यहाँको 8, 9 बजीतिर कि 9 बजीतिर ठ्याक्कै म्यासेज आयो कि जिमेल। म यसो हेर्छु, म लाइभ बसेको थिएँ साथीहरू, हेर्नु लाइभ बसेको थिएँ। अनि यसो जिमेलमा म्यासेज यसो चट्ट हेरेको त कङ्ग्रेचुलेसन विमल भ्लग भनेर आयो है। म त एकदम एक्साइटेड भएँ साथीहरू है, एकदम एक्साइटेड भएँ अनि एकदमै खुसी छु। अनि म त छक्क यस्तो, म त यति छिटो हुन्छ भनेर मलाई थाहा थिएन कि साथीहरू है, यति छिटो हुन्छ भनेर थाहा थिएन। अनि भयो। अनि मलाई सम्पूर्ण माया गर्नुहुने सम्पूर्ण वाइटी फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। सर्वप्रथम त मेरो फ्यामिलीबाट यति धेरै सपोर्ट आयो कि म फ्यामिलीलाई सम्झिन चाहेँ। मेरो फ्यामिलीमा मम्मी, बाबा, दाई, भाउजू लगायत सम्पूर्णले यति धेरै साथ सपोर्ट गर्नुभयो कि दिदीहरू सम्पूर्णले साथ सपोर्ट गर्नुभयो। त्यसकारण आज यहाँसम्म आइपुगेको छु युट्युबको जर्नीमा है। अनि म चाहिँ के, अनि मलाई भिडियो बनाउन आउँदैन थियो है, भिडियो बनाउन मलाई आउँदैन थियो। म युट्युबको चाहिँ मैले चाहिँ कसरी म युट्युबमा सुरु गर्छु भन्ने कुरा चाहिँ होइन, म चाहिँ रतन कार्की, एमआरबी भ्लग, सिसन बानिया उहाँहरूको भ्लगहरू हेर्थेँ, उहाँहरूको भ्लग एकदमै राम्रो लाग्थ्यो। मैले त्यहाँपछि म पनि भ्लग बनाउँछु भन्ने एकदम सोच आयो कि उहाँहरूको भ्लग हेरेर म एक्सपायरिङ भएँ। अनि उहाँहरूको भ्लग हेरेर एक्सपायरिङ भएपछि म नि अब भ्लग बनाउँछु भन्नेतिर लागेँ कि म नि। अनि त्यो लाग्यो। अनि भिडियो बनाउन लागेँ है। भिडियो बनाउन लागेपछि मलाई त्यो फर्स्ट फर्स्टमा त नआउने साथीहरू, केही पनि नआउने होइन, एडिट पनि राम्रोसँग गर्न नआउने, यत्तिकै भ्लगहरू अपलोड गर्ने। अनि म रोमानियामा छु, भ्लग चाहिँ मैले कहाँबाट सुरु गरेँ अरे भने है, म फुटबल यहाँ गेम हुन्थ्यो कि, फुटबल गेम खेल्थ्यो, म फुटबल गेम खेल्न गएको थिएँ। फुटबल गेममा चाहिँ हामीले चाहिँ एउटा टिमसँग चाहिँ 3-2ले गेम हारेँ कि, अनि 3-2ले गेम हारेँ। अनि म यत्तिकै स्याड भएर यत्तिकै मोबाइल यसरी यसरी राखेर, ल साथीहरू स्याड मोमेन्ट हो, हामीले गेम हाऱ्यो भने यत्तिकै भिडियो बनाएको थिएँ है। अनि त्यही भिडियो अपलोड गरेको थिएँ, भ्युज त राम्रो आयो है युट्युबमा, भ्युज राम्रो आयो। त्यहाँपछि म पनि अब युट्युबमा लाग्छु भनेर अनि युट्युबमा लाग्न सुरु गरेँ। अनि युट्युबमा लाग्न सुरु गरेपछि अनि यहाँ हाम्रो एउटा दाई हुनुहुन्छ कि, अहिले चाहिँ उहाँ ग्रिस जानुभयो, सुनिल दाई भन्ने, सुलभ नाम चाहिँ, सुलभ नाम सुलभ। अनि उहाँ चाहिँ अहिले ग्रिस जानुभयो है। उहाँ र हामी चाहिँ सँगै नेपालबाट एप्लाई गरेको, तर उहाँहरूको चाहिँ 3 महिना अगाडि नै भिसा लगाएर रोमानिया आयो। अनि मेरो तिन महिना पछि लाग्यो, तर उहाँ सँगै एउटै क्याम्पमा पऱ्यो कि। अनि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। अहिले मैले उहाँलाई सम्झिन चाहेँ, thank you so much भन्न चाहन्छु दाइलाई है, thank you so much भन्न चाहन्छु। मलाई वाइटीको बारेमा त्यति केही पनि थाहा थिएन कि, केही पनि थाहा थिएन, एडिट सिडिट पनि गर्न यताउति केही पनि थाहा थिएन है। अहिले धेरै प्रायः जानेको छु, अहिले पनि सिक्ने।
क्रममै छु, सिक्दैछु। लर्निङ प्रोसेस भनेको कहिले पनि एन्ड हुँदैन है। अनि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। उहाँले एडिट गर्नेदेखि वाइटीको बारेमा सम्पूर्ण कुरा मेरो मोबाइलमा मिलाइदिनु भयो। त्यसलाई thank you so much भन्न चाहन्छु उहाँलाई है। अनि वाइटी फ्यामिलीले पनि यति धेरै हेल्प गर्नुभयो कि मलाई है, मैले अनएक्सपेक्टेड यति धेरै साथ सपोर्ट पाएँ कि मैले त है एकदमै खुसी छु। अनएक्सपेक्टेड साथ सपोर्ट पाएँ कि, यति धेरै साथ सपोर्ट पाएँ कि म त एक्सपेक्टै गरेको थिएन यति धेरै साथ सपोर्ट पाउँछ भनेर। अनि हाम्रो नेपाली रेसिपी दिदी, दिपिसाजी, निरु मिस, गाउँले सर लगायत सम्पूर्ण यति धेरै हेल्प सम्पूर्ण वाइटी फ्यामिलीले के उहाँहरूको नाम चाहिँ मैले सम्पूर्ण लिएँ। अनि हाम्रो मगर सर, बेक सर भनिन्छ उहाँको नाम चाहिँ, मेक सर, इरा सर, भिएसएस दाई, मधु सर, एलबी सर, अनि सम्पूर्णले, अनि त्यहाँबाट चन्द्रा दिदी र अनि विजय दिदी, सम्पूर्णले यति धेरै हेल्प गर्नुभयो कि सम्पूर्णले कि मैले उहाँहरूको नाम चाहिँ लिएँ अनि सम्पूर्ण अनि त्यहाँबाट लिएँ है। अनि मलाई चाहिँ के लाग्यो भने, अनि मलाई चाहिँ के लाग्थ्यो भने, अनि एउटा हुनुहुन्छ महेश सर हुनुहुन्छ, एमटी भ्लग हुनुहुन्छ उहाँको नाम चाहिँ। उहाँ चाहिँ अहिले हाल कतारमा हुनुहुन्छ। उहाँसँग नि उहाँले नि मलाई धेरै हेल्प गर्नुभयो। मलाई थाहा थिएन युट्युबको बारेमा, उहाँले मलाई धेरै सिकाउनु भयो है। अनि यति धेरै हेल्प गर्नुभयो कि है, त्यसलाई उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। र सम्पूर्ण वाइटी फ्यामिलीलाई पनि thank you so much भन्न चाहन्छु। र यति साथ सपोर्ट पाएको थिएँ कि है, म त एकदमै खुसी छु। आज यो खुसी हो है, आज म एकदमै खुसी छु। सोचेको थिइनँ यति छोटो समयमा यति धेरै साथ सपोर्ट मैले पाउँछु भनेर मैले सोचेको थिइनँ। अनि यति धेरै साथ सपोर्ट पायो कि म त एकदमै खुसी छु। लगायत मेरो हाफ मनो भयो, अझै हजुरको साथ सपोर्ट मलाई कहिले पनि कम पुग्दैन है। जहिले पनि साथ सपोर्ट चाहिएको हुन्छ, कहिले पनि पुग्दैन, सधैँ चाहिरहेको हुन्छ। सधैँ साथ सपोर्ट हजुरको मलाई आवश्यक पर्छ, गर्नुहुन्छ र भन्ने आशा विश्वास छ। आगामी दिनहरू पनि यस्तै साथ सपोर्ट गर्नुहुन्छ भनेर है। यति धेरै साथ सपोर्ट मैले एक्सपेक्ट पनि गरेको थिइनँ है। यति धेरै मलाई अहिले झन् यति धेरै साथ सपोर्ट गर्नुभयो। अनि हाम्रो राजीव सर, उहाँको नाम पनि मैले लिन चाहेँ, राजीव सर अनि हाम्रो मिजु विमल सर, सम्पूर्णले कि यति धेरै साथ सपोर्ट गर्नुभयो कि हाम्रो नवराज सर, सम्पूर्णले कि वाइटी फ्यामिली सम्पूर्णले यति धेरै साथ सपोर्ट गर्नुभयो कि म त एकदमै है, म त यति धेरै एक्सपेक्ट मैले गरेको थिइनँ र यति धेरै गर्नु पाएँ। Thank you so much सम्पूर्ण वाइटी फ्यामिलीलाई। र आगामी दिनहरूमा यस्तै साथ सपोर्ट मलाई पाउँछु भन्ने पुरा आशा विश्वास छ। र यस भ्लग स्टार्ट गरेको 8-9 महिनाको 9-10 महिनाको 8-9 महिना भनौँ न अन्तरालमा यति धेरै साथ सपोर्ट मैले पाउँछु भनेर सोचेको थिइनँ र यति धेरै साथ सपोर्ट पायो कि है, म त एकदमै खुसी छु। र अनि यस्तो साथ सपोर्ट त पाएँ कि मैले है। अनि त्यहाँबाट सम्पूर्णले यति धेरै हेल्प गर्नुभयो कि मलाई है। अनि मलाई केही थाहा थिएन, एप्लाई गर्ने पनि थाहा थिएन। अनि हाम्रो इरा सरसँग मैले फोन गरेँ, अनि इरा सरले मलाई सम्पूर्ण कुरा सिकाइदिनु भयो। उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। यति धेरै कुरा सिकाइदिनु भयो कि म त एकदमै खुसी छु है। र म लाइभ बसिरहेको थिएँ, ठ्याक्कै म्यासेज यसो हेर त, कङ्ग्रेचुलेसन विमल भ्लग भनेर आएछ है। त्यसलाई thank you so much भन्न चाहन्छु। अनि हाम्रो युट्युबमा अब युट्युब जर्नीमा यो एकदमै खुसीको क्षण हो। अनि अब यति धेरै साथ सपोर्ट पाएको छु। अब आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट गर्नुहुन्छ, पक्कै पनि गरिराख्नु भएको छ। आगामी दिनहरूमा पनि एकदमै गर्नुहुन्छ भन्ने आशा विश्वास छ। पक्कै पनि अब यस्तो साथ सपोर्ट अझै चाहिएको छ मलाई, आगामी दिनहरू पनि आवश्यक छ। अब यो हाफ मनो हो अब है, अनि अझै फुल मनो गर्नै बाँकी छ, अझै धेरै कुराहरू सिक्ने बाँकी छ है। मलाई अझै धेरै कुरा थाहा छैन कि यो युट्युबको बारेमा साथीहरू, खासमा भन्नुपर्दाखेरि मैले धेरै कुरा अहिले सिक्नै पर्ने छ। लर्निङ प्रोसेस भन्ने कहिले पनि एन्ड हुँदैन है, जहिले सिक्नै पर्छ, सिक्नै पर्छ, लर्निङ प्रोसेस एन्ड हुँदैन। र अब एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ हाम्रो वाइटी फ्यामिलीले लगायत सम्पूर्णले। अनि घर फ्यामिलीबाट नि मैले पनि साथ धेरै पाएँ कि, मम्मी बाबा सम्पूर्णले साथ सपोर्ट गर्नुभयो। अनि मेरो नेपालमा रहने साथीहरूलाई पनि सम्झिन चाहेँ, सम्पूर्णलाई हाम्रो अस्मिता मिसलाई नै सम्झिन चाहेँ, हाम्रो अस्मिता मिस उहाँलाई नै सम्झिन चाहेँ। अनि सम्पूर्णले यति धेरै साथ सपोर्ट गरिदिनु भयो कि है, म त एक्सपेक्टै गरेको थिइनँ यति धेरै साथ सपोर्ट पाउँछु भनेर है। अनि सम्पूर्ण नेपालमा रहने सम्पूर्ण साथीहरूले यति धेरै साथ सपोर्ट गर्नुभयो कि उहाँहरूलाई एकदम धेरै thank you so much भन्न चाहन्छु। र आगामी दिनहरूमा नै यस्तै साथ सपोर्ट गरिराख्नुहुन्छ भन्ने पुरै आशा विश्वास छ, पक्कै पनि गर्नुहुन्छ है। अनि सम्पूर्ण वाइटी फ्यामिलीले साथ सपोर्टले आज फाइनल्ली यो ठाउँसम्म आइपुग्न सम्पूर्ण मेरो फ्यामिली अनि वाइटी फ्यामिलीलाई क्रेडिट जान्छ। अनि भिडियोहरू अब राम्रो राम्रो ठाउँमा गएर रोमानियाको इन्फर्मेसन भिडियोहरू लिएर, सम्पूर्ण भिडियोहरू लिएर हजुरको सामु उपस्थित म पक्कै पनि हुनेछु। अनि अब यही हो साथीहरू, आजको विषय त एकदमै खुसीको क्षण हो है, एकदमै खुसी छु साथीहरू। 8-9 महिनापछि, 9-10 महिनापछि च्यानल मोनिटाइज गर्नु पाउँदाखेरि एकदमै खुसी छु। अब पक्कै पनि अब अझै फुल मनाउ पनि पक्कै पनि हुन्छ भन्ने आशा विश्वास छ, गर्छु म। सम्पूर्ण साथ वाइटी फ्यामिलीले सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ, पक्कै पनि गर्नुहुन्छ है। तथा ढुक्क हुन्छु म। र उहाँहरूको माया साथ सपोर्टले आज यो ठाउँसम्म आइपुग्नु भनेको म पनि एकदमै भाग्यमानी ठान्छु है। सम्पूर्ण क्रेडिट उहाँहरूलाई जान्छ, वाइटी फ्यामिलीलाई जान्छ, फ्यामिलीलाई जान्छ, मेरो साथीहरूलाई जान्छ है, सम्पूर्णलाई जान्छ। अनि यस्तो साथ सपोर्ट अब आगामी दिनहरूमा पनि एकदमै पाउँछ भन्ने आशा छु। ए मैले एउटा नाम बिर्सेँ साथीहरू, Diwakar sir, the Walker sir, Diwakar सरलाई पनि सम्झिन चाहेँ, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरूले पनि एकदम साथ सपोर्टले गर्दाखेरि आज यो ठाउँ उहाँ यो स्टेजसम्म आएको सम्पूर्ण वाइटी फ्यामिलीले गर्दाखेरि है। र अब आशा छ आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट पनि पाउँछु भनेर पाउँछु र यस्तै मायाहरू गरिदिनुहुन्छ भनेर विश्वास छ। अनि यति धेरै सपोर्ट पाएको छु है। अनि अरू कसलाई सम्झिन चाहेँ भने मैले सम्पूर्णलाई, मैले सबैको नाम त म लिन धेरै हुनुहुन्छ, उहाँहरूको नाम लिन नसके पनि उहाँहरूलाई मेरो भित्री मनदेखि विमल श्रेष्ठको विमल भ्लगको मायाबाट thank you so much भन्न चाहन्छु। अनि हाम्रो क्याम्पमा बस्नुहुने सम्पूर्ण ओम सर, ओम दाई लगायत सम्पूर्णले, अनि हाम्रो एलिस दाई लगायत सम्पूर्णले के सम्पूर्णको नाम लिनुहोस् न। म बस्ने क्याम्पमा नै धेरैजनाले हेल्प गर्नुभयो है, उहाँहरूलाई नि thank you so much भन्न चाहन्छु। यति धेरै हेल्प गर्नुभयो कि है, उहाँहरूले पनि धेरै हेल्प गर्नुभयो मलाई, ल गर, यो गर, त्यो गर भनेर धेरैले सिकाउनु भयो है। अनि घरबाट पनि अनि मलाई त्यस्तो नगर, यो गर, यो नगर, त्यो नगर भन्ने प्रेसर आएन कि, ल गर बाबु भनेर घरबाट नै फ्यामिलीहरूले, यहाँ दाईहरूले पनि एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि मैले फोन पनि किनेको थिएँ, आइफोन पनि किनेको थिएँ। अनि अब भ्लगै बनाउँछु, अब युट्युबमै लाग्छु भनेर लागेको थिएँ। अनि मोबाइल पनि किनेँ। अनि यति धेरै साथ सपोर्टहरू पनि पाइरहेको छु है, पाइरहेको छु। अब आगामी दिनहरूमा नै यस्तै साथ सपोर्ट पाउँछु भन्ने आशा विश्वासको साथ है, पाउँछु होला, पक्कै पनि पाउँछु है। र अनि त्यही हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अब अन्तिमतिर छौँ है, जाडो एकदमै बढाएको छ, एकदमै खुट्टा चिसो भइसक्यो साथीहरू, एकदमै चिसो भइसक्यो, खुट्टा चिसो सबै भइसक्यो, मौसम एकदमै जाडो हो है। अब यही भिडियो अब एन्ड गर्नुपर्छ अब। अनि जाडो एकदमै छ। सम्पूर्णलाई म मेरो वाइटी फ्यामिली सम्पूर्णलाई सम्झिन चाहेँ, आगामी दिनहरूमा यस्तै साथ सपोर्ट अनि माया पाउँछ भन्ने आशा विश्वास छ, पक्कै पनि पाउँछु, त्यो कुनै डाउटै छैन है। सम्पूर्ण फ्यामिलीले माया गर्नुभएको छ र अनि गर्नुहुन्छ भन्ने आशा विश्वास त मलाई एकदमै फुल्ली छ। यति कम उमेर, कम समयमा यति धेरै साथ सपोर्ट पाउनु भनेको म एकदमै भाग्यमानी ठान्छु आफूले आफूलाई पनि, अनि वाइटी फ्यामिलीले पनि साथ सपोर्ट, उहाँहरूको साथ सपोर्ट बिना आज यो सम्भव थिएन है। उहाँहरूको साथ सपोर्ट बिना यो कुरा आज मेरो च्यानल मोनिटाइज हुन्छ भन्ने मेरो सम्भव थिएन। म मेरो सबै क्रेडिट वाइटी फ्यामिलीलाई, मेरो फ्यामिलीलाई, साथीहरूलाई, सम्पूर्णलाई जान्छ। अनि त्यसैले गर्दाखेरि मेरो वाइटी फ्यामिली लगायत सम्पूर्ण फ्यामिलीलाई मेरो फ्यामिलीलाई, वाइटी फ्यामिलीलाई, मेरो साथीहरूलाई, मलाई जति पनि साथ सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई अब thank you so much भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट चाहिएको छ, अब चाहिएको छ, गर्नुहुन्छ भन्ने आशा विश्वास छ। र त्यही साथीहरू, अब भिडियो इन्ड गर्नुपर्छ, जाडो छ, अब इन्ड गर्नुपर्छ है। अब यो भिडियो आज त बनाइयो, अब भोलितिर अपलोड हुन्छ होला, प्रिमियर राख्छु सायद म साथीहरू है। अनि thank you so much भन्न चाहन्छु साथीहरू यति धेरै वन्डरफुल सपोर्टको लागि। अनि आगामी दिनहरूमा साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाका विश्वास साथ अब अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू। त्यसको लागि thank you so much. सम्पूर्ण वाइटी फ्यामिलीलाई नमस्कार अनि thank you so much भन्न चाहन्छु है त साथीहरू। Bye bye.